हेलो एभ्रिवान, स्वागत छ तपाईलाई मेरो नयाँ भिडियोमा। र आजको भिडियो चाहिँ नर्मल एसएमपी वाला भिडियो हुनेवाला छैन र आजको भिडियोमा चाहिँ हाम्रो माइनक्राफ्टमा आएको नयाँ वेपन स्पियरको बारेमा हामी हेर्न जानेछौँ। यसको ड्यामेज कति छ र कस्तो छ त्यो वेपन भनेर। र सुरु गरौँ आजको भिडियो। स्पियरलाई चाहिँ हामीले अब दुईटा तरिकाले युज गर्न मिल्दो रहेछ के। सुरुमा चाहिँ हामीले राइट क्लिक गरेर स्प्रिन्ट गर्दै गइयो भने ड्यामेज गर्छ। यसको रेन्ज पनि एकदम लामो छ, टाढैबाट हामीले अट्याक गर्न मिल्छ, यति लामो रेन्ज चाहिँ। र अर्को भनेको हामीले लेफ्ट क्लिक गर्ने, लेफ्ट क्लिक गरेर नै अट्याक गर्न मिल्छ। लेफ्ट क्लिक गरेर चाहिँ अलि थोरै ड्यामेज गर्दो रहेछ र राइट क्लिक गरेर हामी स्प्रिन्ट गऱ्यौँ भने चाहिँ धेरै ड्यामेज गर्दो रहेछ। वान सर्ट गरिदियो नेदरराइटले। यसलाई चाहिँ गरेन किनकि हाम्रो मोमेन्टम थिएन नि त्यतिखेर। र लेफ्ट क्लिक गरेर गरौँ त, ट्राई गरौँ। एक सर्ट, दुई सर्टमै भयो होइन लेफ्ट क्लिक गरेर। राइट क्लिक गरेर अघि वान सर्ट भएको थियो। र यसमा हामीले घोडा पनि युज गर्न सकिन्छ। घोडा युज गरेर पनि हामीले आफ्नो ड्यामेज बढाउन सकिन्छ। चाहिँ ट्राई गरौँ न त। त्यहाँ आइरन गोलम छ, आइरन गोलमबाट हानौँ, कति ड्यामेज गर्दो रहेछ। एक सर्ट लाग्यो होइन, मोमेन्टम धेरै भएन जस्तो लाग्यो मलाई। इलाइट्राहरू पनि युज गर्न सकिन्छ हामीले त। डङ्कीलाई हेरौँ न, डङ्कीलाई वान सर्ट त गरेन यार, डङ्कीलाई त के भयो? सायद मेरो मोमेन्टम धेरै भएन क्या। ल है त, यो चारचोटि हुन्छ यो आइरन गोलमलाई। भनेपछि त्यस्तो धेरै ड्यामेज चाहिँ गरेको छैन यो स्पिड, धेरै मोमेन्टम आएन हाम्रो। गाई चाहिँ वान सर्ट भयो। इलाइट्राबाट चाहिँ वान सर्ट हुन्छ जस्तो लाग्यो क्या मलाई। वान सर्ट टू सर्ट पनि गरेको छैन यसलाई, पक्कै थ्री सर्ट चाहिँ हुन्छ यो। तेरिका मिस भयो यार। थ्री सर्ट चाहिँ हुँदो रहेछ मजाले। इलाइटबाट अझ स्पिडमा आयो भने चाहिँ झनै हुन्छ होला। यो ट्राई गरौँ है त। केही देखिन्न हो यो त। मबहरू छैन नि त यहाँ त, यहाँ रहेछ है त। ओहो कडै आइरन गोलेममा हेर्नुपर्छ। ल अब स्पिड दिएर ट्राई गरौँ है त। ल अब के भयो, मऱ्यो? भाइ पक्कै नै मऱ्यो होला नि, त्यस्तो लाग्यो मलाई त, किनकि यत्रो ड्यामेज त रोक्न सक्दैन हो। अरू के छ तगडा हेल्थवाला?
ट्राई गरौँ न त यिनीहरूलाई। वार्डेन, वार्डेनको चाहिँ हेल्थ चाहिँ एकदम धेरै छ। यो त देखेदेखि नै उल्टो कुरो, पहिलो कुरो। कहाँ उहाँ पुग्यो त्यो वार्डेन? आम्मा, धेरै नै स्पिड दिएछु मैले त। अलि मिलेन कि यसलाई, यसले स्पिडै पाएन। कहाँ छ त्यो? सिधा बाटोमा राख्न पर्ने। ए उहाँ आइरह, आइरह। ल थैत तेरिका मिस भयो। ल आउँछ अब फेरि। फेरि मिस भयो यार। ला ला एक। कस्तो मिस भएको छ। अब दुईचोटि लाग्यो यसलाई। भनेपछि हेल्थ त यसको टन्नै रहेछ त यार। लगभग 3 सटमा जाँदो रहेछ यो। भनेपछि मजाको स्पिड जेनेरेट गरियो भने त वार्डेनलाई पनि 3 सटमा जाँदो रहेछ। खतरा छ त्यो त। र आजको भिडियोको लागि चाहिँ यति नै। कस्तो लाग्यो भन्नु होला। र हजुरलाई पनि यो माइनक्राफ्टको नयाँ वेपन कस्तो लाग्यो त्यो भन्नुहोस्। मलाई त यो वेपन एकदम दामी लाग्यो, एकदमै एक्स्ट्राअर्डिनरी चिज लिएर आछन् होइन। दुईवटा स्पिड अनुसार यो ड्यामेज पनि बढ्ने भयो र हल्का से ड्यामेज पनि गर्न पाइने भयो होइन। यत्तिकै ड्यामेज घटाइ गर्न परेन। यसको रेन्ज पनि मलाई एकदम लामो छ क्या, त्यो खतरा लाग्यो मलाई त्यो चाहिँ। रेन्ज पनि बवाल छ, ड्यामेज पनि वेपन बढ्यो भने दामी हुन्छ, स्पिड बढ्यो भने झनै ड्यामेज दामी हुन्छ। हर्सहरूमा क्यामेलहरूमा चढेर पनि चलाउन पाइने भयो, दामी भयो, मलाई त दामी लाग्यो। र भिडियोलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। र हामीले एउटा माइनक्राफ्ट सर्भर SMP पनि रन गर्छौँ, यदि तपाईँलाई जोइन गर्न मन लाग्छ भने जोइन गर्न सक्नुहुन्छ। हस् त आजको लागि यति नै।